दर्शकबिन नमस्कार। दिनभरि घटेका घटनाको खबर सङ्गालो निदान हेडलाइन 20 मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश विदेशका मुख्य 20 समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा झापाको गौरादह नगर अस्पतालको शिलान्यास। स्थानीय बासिन्दाका साथै छिमेकी भारतका जनतालाई समेत उपचारको सुविधा दिन सक्ने भनाई। हजारौंको बलिदान र सङ्घर्षबाट प्राप्त अधिकार रक्षाका लागि संवेदनशील भएर सोच्नुपर्ने बेला आएको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। आजको स्वतन्त्रता र अधिकार यत्तिकै प्राप्त नभएको उल्लेख। वनका प्राविधिक विद्यार्थीहरूले वन क्षेत्रको विकास र समस्याको समाधान खोज्नुपर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। नेपालको काठ सडेर जाने र विदेशको काठ खरिद गर्नुपर्ने समस्यालाई समाधान गर्न प्रदेश सरकारसँग समन्वय गरेर काम अगाडि बढाइएको जानकारी। पछिल्लो समय कर्मचारीहरू कार्यालयमा अनुपस्थित रहने गरेको गुनासोपछि खानेपानी मन्त्री प्रदीप यादवद्वारा मेलम्ची खानेपानी विकास समितिमा छड्के। 16 जना गैर हाजिर भएको पाइएको मन्त्रालयका सहसचिव रामबाबु पुरीद्वारा जानकारी। देशको संविधान सबैलाई मिलाउन सक्ने खालको भएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। समावेशी र समानुपातिक आधारमा देश अघि बढिरहेको जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा नयाँ वर्षमा नयाँ सरकार बन्ने संकेत। नयाँ घटनाक्रम विकसित भएको र आफूले नयाँ अनुभवका आधारमा यो कुरा गरेको उल्लेख। मधेस प्रदेश सभाको चौथो अधिवेशन शनिबार मध्यरातदेखि अन्त्य। संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले अधिवेशन अन्त्य गरेको प्रदेश प्रमुख सचिवालयद्वारा जानकारी। आन्दोलनरत शिक्षकहरूको माग सम्बोधनका लागि सरकार गम्भीर बन्नुपर्ने काङ्ग्रेसको शिक्षा विभाग प्रमुख नोइनसिंह महरको भनाई। सरकारले मन्त्री परिषदको बैठक डाकेर सम्बोधन गर्न सकिने मागहरू पूरा गरिदिनुपर्ने भनाई। नेपाली काङ्ग्रेसले महाधिवेशन गर्न नसक्ने भातृ संगठनको केन्द्रीय नेतृत्व भङ्ग गर्ने, महाधिवेशन गर्न नसक्ने संस्थामा किसान महासंघ, दलित संघ, तामाङ संघ र मगर संघ रहेको उल्लेख। फेसबुक लगायतका विदेशी सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा दर्ता हुनका लागि सरकारले गरेको आह्वानलाई व्यवस्था। मेटा र ट्विटरलाई सञ्चार मन्त्रालयले दुई पटक पत्र पठाइसके पनि जवाफ आएन। पेप्सीकोला स्थित टर्न प्लानिङबाट 60 लाख रुपियाँ लुटपाट। लुटपाटको आरोपमा अहिलेसम्म 20 जना पक्राउ। स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपालले जलविद्युत कम्पनीहरूको सेयर निष्कासनको वातावरण बनाइदिन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराए। विगत 20 महिनादेखि 53 जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन तथा हकप्रद सेयरको अनुमति नदिएको जानकारी। नेप्से परिसूचक 8.62 अङ्कले घटेर 2662.08 को बिन्दुमा पुगेर रोकियो। 6 अर्ब 28 करोड 2 लाख 96 हजार रुपियाँ बराबरको 1 करोड 31 लाख 89 हजार कित्ता सेयर खरिद बिक्री। अब अन्तर्राष्ट्रिय हेडलाइनहरू। ओमनको मध्यस्थतामा इरान र संयुक्त राज्य अमेरिका बीच शनिबार अप्रत्यक्ष रूपमा वार्ता। आगामी थप वार्ताका लागि वातावरण बनेको वार्तामा संलग्न दुवै पक्षको भनाई। सुडानको एल फासरमा र्यापिड सपोर्ट फोर्सले गरेको आक्रमणमा कम्तीमा 32 जना सर्वसाधारणको ज्यान गयो। उक्त समूहले आत्मघाती मानवरहित यन्त्र ड्रोन मार्फत आक्रमण गरेको उल्लेख। अब खेलकुद हेडलाइनहरू। प्रथम एपीएफ महिन्द्रा स्पोर्ट अवार्ड 2081 समारोह सम्पन्न। राष्ट्रको गौरवका लागि उल्लेखनीय योगदान पुर्याएको खेलाडी तथा अन्य खेल व्यक्तित्वहरूलाई सम्मानित। हङकङमा सम्पन्न चार देशीय T20 cricket श्रृङ्खलाको उपाधि नेपाललाई हराउँदै कुवेतले जित्यो। 175 रनको चुनौती पछ्याएको नेपालले 19.3 ओभरमा अल आउट हुँदै 171 रन मात्र बनायो। अब मौसम हेडलाइन। कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा मधेस प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना। हस्त आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।